नमस्कार, हार्दिक स्वागत छ। यो हो मेरो कथा, हजुरको कथा, हामी सबैको कथा, परदेशीको कथा सहितको कार्यक्रम हाम्रो कथा। यति बेला हामी रोजगारको सिलसिलामा क्रोएसिया आइपुगेका छौँ र क्रोएसियाको जाग्रेब सिटी जो कि घोडा पार्क, ग्लाब्नी कोल्दोबर भनेर चिनिन्छ, तर हामी नेपाली, इन्डिया, बङ्गलादेश, पाकिस्तान हामीहरूले घोडा पार्क भनेर चिन्दछौँ र यो घोडा पार्कमा नेपालीहरूको भेटघाटको सङ्गम स्थल पनि हो। यहाँ थुप्रै समस्याहरू पनि रहेका छन्। विशेष गरी के कस्ता समस्याहरू छन् र के कस्ता दुःख भोगिराख्नु भएको छ यहाँ र नेपाल सरकारले पनि कतिको हेरिरहेको छ, यहाँको दृष्टिकोण, यावत कुरा दुःख सुखको कथा आज हामी लिँदैछौँ। र यति बेला हामीसँग एकजना अतिथि पनि उपस्थित भइसक्नु भएको छ र उहाँसँगको कुराकानी जोड्न चाहन्छु।
यो हो मेरो कथा, हजुरको कथा।
यहाँलाई हार्दिक स्वागत छ हाम्रो कथामा।
धन्यवाद। मेरो नाम चाहिँ ठाकुर घिसिङ है।
हजुर,
मेरो वास्तविक पुरानो भनौँ न जन्मस्थल चाहिँ कैलाश गाउँपालिका।
कैलाश गाउँपालिका, कुन
हजुर, पहिला डाँडाखर्क गाविस थियो भने अहिले चाहिँ कैलाश गाउँपालिका वार्ड नम्बर 2 रहेको छ।
हजुर कुन जिल्ला?
मकवानपुरको, हजुर, मकवानपुर जिल्ला।
मकवानपुर जिल्ला। मकवानपुरदेखि अहिले हामी परदेशमा छौँ, युरोप।
हजुर हजुर, युरोपै भनौँ, अब एउटा एक हिसाबले युरोपै भनौँ त्यसलाई।
अझै युरोप। हजुर, योभन्दा पहिले कहाँ हुनुहुन्थ्यो हजुर?
म धेरै समय लामो समयको ग्यापिङमा युरोप भित्रिएको हुन र पहिला भर्खर भनौँ न अब सानै उमेरमा खाडी गएँ अथवा गल्फ खाडी नभनौँ गल्फ कन्ट्री गएँ।
हजुर, खाडी गल्फतिर गए, गल्फ गए। हजुर हजुर हजुर
त्यतिखेर त्यस्तै त नि अब सुखम दुःखम जस्तो जसो गरियो खाडी मुलुकमा यसो एक दुई धेरै पनि गरिनँ, 2 वर्ष चान्जुन गरेँ होला खाडीमा।
हजुर हजुर, 2 वर्ष जति त्यहाँ गर्नुभयो।
हजुर, दुईवटा देशमा 2 वर्ष चान्जुन गरेँ होला भनौँ।
हजुर, गल्फको कुन भनौँ,
म पहिला मलेसिया साउदी गएँ।
मलेसिया, साउदी जानुभयो।
हजुर, साउदी गएँ। साउदी लगभग 14 महिना चान्जुन बसेँ होला। मलेसिया पनि त्यस्तै हो।
मलेसिया पनि 2 वर्ष बस्नुभयो।
हजुर, त्यो लामो समय बसेन।
हजुर, मलेसिया र साउदी, त्यसपछि अहिले युरोप।
हजुर,
कसरी तपाईँले त्यहाँबाट सन्तुष्टि नभएर चाहिँ यहाँ आउनुभयो या कसरी प्रवेश गर्नुभयो युरोप?
त्यस्तै त नि अब देशमा अलिकति अहिले भनौँ न हरेक क्षेत्रले हरेक चिजहरूबाट अलिकति हामीलाई असहज महसुस भइसकेपछि अब एउटा आफ्नो परिवारको जीविका चलाउनको लागि, एउटा बालबच्चालाई राम्रो शिक्षा दीक्षा दिनको लागि होइन, परिवारलाई भनौँ न भइपरि आउने समस्याहरूलाई सुल्झाउनको लागि अब थाहा छ संसारमा पैसा सबैभन्दा ठुलो कुरो पैसा हो होइन।
हजुर हजुर, परिवारको लागि, जीविका चलाउनको लागि। हजुर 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 हजुर, पैसा
अब पैसा भइसकेपछि हरेक चिजहरूमा सहज तरिकाले जिउन, सरल तरिकाले जिउन सकिन्छ जे हाम्रो जिन्दगीहरू।
सकिन्छ जिन्दगी।
त्यही हिसाबले अब नेपालमा अब अलिकति असहज महसुस हुँदै गइसकेपछि अब एक चरण अझ मैले योभन्दा पनि एकचोटि कोरिया ट्राई गरेँ।
हजुर हजुर हजुर, कोरिया, योभन्दा पहिले, युरोप आउनुभन्दा पहिले कोरिया सिजनलमा।
हजुर, यो भन्दा आउनुभन्दा अगाडि कोरिया ट्राई गरेँ सिजनलमा। अनि सिजनलमा कोरिया प्रवेश गर्ने तयारी हामी लगभग हाम्रो नेपाली साथीहरू हामी 7जना थियौँ, 7-8 जना थियौँ होला त्यतिखेर, यकिन गर्न सकेन।
हजुर
अनि त्यो बेला त्यही त हो नि अब भर्खर भर्खर अलिकति भनौँ जोस जागरले भरेको युवा, अलि शरीरमा ट्याटु, विशेष गरेर कोरियाहरूमा चाहिँ ट्याटु भनेपछि नहुने रहेछ।
हजुर, ट्याटो, ए ट्याटोले चाहिँ हजुरलाई समस्या पार्यो।
एकदम मलाई ट्याटुले समस्या भइसकेपछि मेरो ट्याटु सबै छ शरीरमा छ, सबै छ।
हजुर, अहिले पनि छ ट्याटो।
अनि क्रोएसिया त्यहाँ के अरे कोरियाको लागि लगभग लगभग 2जना साथीहरू मात्रै पास भयो होइन, मेडिकल सबै हरेक कुरा इन्टरभ्यूहरूमा।
हजुर हजुर हजुर
किनभने मलाई हामीलाई चाहिँ इन्टरभ्यू ठिक थियो, खासै नर्मली त्यस्तो उ थिएन सिजनलको लागि चाहिँ।
हजुर हजुर
त्यतिखेर सिजनल चल्दै थियो 6 महिना सिजनलको। त्यो बेलामा कोरिया प्रवेश गर्ने निदो गरेर ट्राई गरेँ, धेरै सङ्घर्ष गरेँ, लास्टमा ट्याटुले फालिदिएँ।
हजुर, ट्याटोले फालिदियो।
अब देशमा बसी नसक्नु अवस्था भन्दा पनि अलिकति असहज, आफैले पनि असहज महसुस भइसकेपछि होइन एकचोटि फेरि अन्त ट्राई गरौँ न भनेर ट्राई गरेँ, प्रयास गरेँ।
हजुर, आफूले महसुस भयो। हजुर
अनि साथीहरूले युरोपमा हामीले त युरोप हाल्ने भन्ने जस्तो कुरा आयो, कुन ठाउँमा हाल्यो भन्ने थियो लगभग त्यतिखेर क्रोएसिया भन्ने मैले चाहिँ त्यो बेला सुनेको भनौँ न देश पनि क्रोएसिया।
हजुर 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 हजुर,
त्यतिखेर साथीहरूले गरेको कुरा गर्दा युरोप कहाँ भन्दा क्रोएसिया।
क्रोएसिया।
अनि मैले ट्याक्कै सुनेँ, ठिक छ नि त, म नि अब यसो क्रोएसिया के अरे कोरियातिर गर्दा खाएर बसिरहेको छु, अब कहीँ केही पनि गर्दैन, युरोप त कमसेकम शरीरमा ट्याटु भयो भने युरोप त चल्छ, युरोपमा त चल्छ भन्ने आफूलाई त्यो दिमागमा चाहिँ आइसकेको थिएँ।
हजुर, युरोप चल्छ चल्छ। हजुर
अनि भनिहालेँ ठिक छ, साथीहरूले एप्लाई गरेको छ म पनि गर्छु नि भनेर हामी गरेँ। मैले त्यतिखेर हुन त हामी नेपालीहरूमा स्केल वाइज मान्छेहरू कमै छन् यहाँ, प्रायः बाध्यताले दौडिने हो।
हजुर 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 हजुर
नेपालमा केही गर्न भनौँ न वातावरण केही गर्ने वातावरण नमिलेपछि अप्ठ्यारो महसुस भइसकेपछि बल्ल आफ्नो परिवार छोडेर कर्मभूमितिर लाग्ने प्रयास गर्ने नि त हो।
हजुर हजुर
आफूले साहस हुँदा हुँदै परिवार छोडेर त हामी यसरी निस्किने सम्भावना त हुँदैन, मन त मनासै त हुँदैन।
हजुर, हो, हुँदैन।
तैपनि त्यस्तो आफूलाई पनि त्यस्तो फिल भएपछि निक्ल्यौँ भनेर कन्स्ट्रक्सनमा हालेँ होइन।
हजुर, कन्ट्रक्सनमा।
सङ्घर्ष लामो छ।
हजुर हजुर, अभरझट जमघट।
तपाईँको यो कथामा जुन तरिकाले आज हाम्रो अबरझट भनौँ न जमघा भेट भइदियो, त्यसको लागि धेरै धेरै धन्यवाद। राम कहानी पहिला नेपालको भन्दा पनि अहिले हामी कहाँ छौँ त्यो क्षेत्रलाई केन्द्रित रहेर केही कुरा गरौँ।
हजुर हजुर, त्यसको केन्द्रित। हजुर, अब त्यसपछि जे होस् यति साउदी, मलेसिया, अब क्रोएसियासम्म आउँदा अझै पनि देशमा केही गर्न सकिन्छ भन्ने कतिको हिम्मत छ तपाईँलाई?
अनि यस्तो छ, अब समय हो, मान्छेले समयअनुसार चल्न सिक्नुपर्छ, चल्नुपर्छ।
हजुर हजुर
समयलाई जब मान्छेले फलो गर्न सक्दैन भने त्यो मान्छे मान्छे नै हुँदैन।
हजुर हजुर
समयलाई चाहिँ एकदमै फलो गर्नुपर्ने हुन्छ।
हजुर
अब त्यो अवस्थामा हामी युरोप, अहिले यो अवस्थामा हामी युरोप छ भने भोलिको अवस्था नेपालको कस्तो होला, आफ्नो जन्मथलो जन्मभूमि होइन।
हजुर हजुर हजुर
अब भोलि गएर हामीले यहीँ केही छ भनौँ न, यहाँ अब युरोपमा छौँ भनेर धेरै मान्छेहरू नेपालमा बस्दा पनि कतिको खुसी फलानाको छोरो युरोप रे भन्ने कुरा हुन्छ।
हजुर हजुर
अहिले त्यो माइनर भइसक्यो, माइनर भनौँ न, त्यसलाई मान्छेले कुनै अनौठो रूपले लिँदैन।
हजुर हजुर,
अहिले नर्मली युरोप पनि झन्डै झन्डै गल्फ कन्ट्रीको लेभलमा गन्दैछ भनौँ न, म्याक्सिमम् मान्छे यहाँ प्रवेश हुँदैछ, आउँदै हुनुहुन्छ।
गल्फ जस्तै गन्दैछ। हजुर हजुर,
त्यही हो, अहिले युरोपमा त्यति पहिला जस्तो ए फलाना युरोपमा अरे भन्ने कुरा वातावरण चाहिँ छैन।
अब छैन, त्यो छैन।
हजुर छैन।
अनि अबको यहाँ बसाइ, यहाँ आइसकेपछि जे होस् कठिनाइ कतिको पाउनुभयो यहाँको यात्रा गरुन्जेल जस्तो पासपोर्ट बुझाइसकेपछि कतिको प्रतीक्षा?
मैले धैर्य, अब यो भाग्यको खेल भनौँ, यो भनौँ न यो समय त्यस्तो भनौँ, के कुरामा डिभाइड गर्ने भन्ने कुरा हो, के कुरामा चाहिँ हामीले आकलन गर्ने भन्ने कुरा हो।
हजुर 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 हजुर
लगभग धेरै धैर्य गरेँ नि तपाईँको।
ए
हेर्नु, मैले कन्स्ट्रक्सन अब आफूसँग सिप केही छैन, जसरी पनि चाँडो जानु छ।
हजुर हजुर हजुर
त्यो समय हामीले एजेन्टलाई पनि मेन पावरवालालाई सोधेँ, के छ सबैभन्दा हामीलाई जसरी एनी how जसरी हुन्छ छिटो हामी युरोप छिर्नु छ, अथवा यो देश छोडेर, हाम्रो देश छोडेर दुःख गर्नको लागि, आफ्नो परिवारलाई पेट पाल्नको लागि दुःख गर्न बाहिर जानु छ।
any how हजुर हजुर
तर कुन भिजामा हामीलाई सजिलो हुन्छ भन्दाखेरि कन्स्ट्रक्सनमा अलिक छिटो आउँछ भन्ने कुरा भयो।
हजुर
अनि फेरि यहाँ हुन त म त्यस्तो विज्ञ भनौँ न, यहाँको विषयमा धेरै ज्ञान गुण भएको व्यक्ति त होइन, र पनि आफूले भोगेको कुराहरू तपाईँलाई सेयर गर्ने मौका पाएँ।
हजुर हजुर हजुर। अनि हजुर, कति भयो हजुर यहाँ आउनुभएको, क्रोएसिया आउनुभएको?
म अहिले लगभग 26 महिना पुरा भएर 27 महिना लाग्दैछु।
ए जे होस् 2 वर्ष पार गर्नुभयो, पार गरियो।
हजुर, सुखम दुःखम पार गरेँ, सुखम दुःख गए छैन, अब घर जाने।
अनि घर जानुभयो? दुःख यही लाग्छ कि मलाई, जस्तो कि खाडीतिर 2 वर्ष पुग्यो भने त अब घर गइन्छ, जानुपर्छ भन्ने पनि हुन्छ, गइन्छ पनि है।
हजुर हजुर हजुर।
तर युरोपमा आइसकेपछि यहाँ त फेरि एक एक वर्षमा मिल्छ फेरि यहाँ, तर पनि 2 वर्ष पुगुन्जेलसम्म पनि कतिपय भेटिनुहुन्छ क्या दाजुभाइहरू, 4 वर्ष 5 वर्ष भइसक्यो अब जाने त होला नि भन्ने एउटा नर्मल जस्तो।
अब
2 वर्ष त कैयौँ साथीहरू भेटिन्छन् अहिले यहाँ हेऱ्यो भने।
कहाँ तपाईँको आफ्नो देश जस्तो अर्काको देशमा हुन्छ र हेर्नु न सर, धेरै मान्छेले जस्तो रूपले हेरेको छ त्यो होइन नि युरोप, गाह्रो छ नि, धेरै गाह्रो छ।
हजुर हजुर, गाह्रो छ।
अब जस्तो कि हामी, मेरो पनि ठ्याक्कै यही तपाईँको अहिले जुन समस्या तपाईँले त्यो सोध्नुभयो त्यही भएको छ कि यो बाली।
हजुर हजुर
म घर जाने भनेर लगभग हामीले 6-7 महिना अगाडि नै टिकट काटेर राखेको थियौँ, टिकट काटेर राखेको थिएँ।
हजुर, टिकट पनि काट्नुभयो? हजुर
अनि बिचमा समस्या सबैभन्दा अहिले युरोपमा विशेष गरेर अब जति पनि अहिले नयाँ सेन्जेन भएको राष्ट्रहरू छ, त्यो राष्ट्रहरूमा चाहिँ बिस्तारै रूपमा यहाँको कानुनहरू परिवर्तन हुँदैछ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि लगभग अप्रवासीको लागि धेरै समस्या जटिलहरू आइरहेछ अहिले।
हजुर हजुर
त्यो समस्यामा म पनि परेको छु। अब ठिक छ, टिकट त काटेँ, कम्पनीले छुट्टी त मिलाए, टिकट काटेँ, काटिसकेपछि लास्टमा डकुमेन्ट आइदिएन टाइममा।
हजुर हजुर, आइदिएन डकुमेन्ट,
हजुर, टाइममा डकुमेन्ट नआइदिएपछि अब कसलाई के गुहार्नु, कसलाई हरगुहार गर्नु, यहाँको सिस्टम छ आफ्नो, भनौँ न आफ्नो भाग्य त्यस्तो छ, परिस्थिति त्यस्तो छ।
के गर्नु? हजुर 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 हजुर
अब ठिकै छ, अब हेरौँ।
हजुर,
अलिक समस्या छ अहिले, धेरै गाह्रो छ। त्यो लगभग युरोपहरूमा जति पनि भनौँ न कामको सिलसिलामा त हामीलाई कुनै आइतबार पनि छैन।
गाह्रो छ। हजुर
हामी अब जस्तो अरू जस्तो भौतारेर कामको सिलसिलामा त हिँड्नु परेन।
हजुर, परेन, काम चलिरहेको छ, चलिरहेको छ।
अझ काम चलिरहेको छ, काम दिइरहेको छ।
हजुर
अब अलिकति समस्या चाहिँ के हो भन्दा आफूले भोगेको कुरा, अब यो कम्पनी माझ पनि पुग्यो भने उसले नराम्रो हुँदा नेपालीमा बोल्दा केही फरक पर्दैन।
हजुर, केही फरक पर्दैन।
जति हामीसँग डकुमेन्ट थियो, डकुमेन्ट नहुँदा त्यो हिसाबले यहाँको सबै व्यक्ति त्यस्तो नहुन सक्छ।
हजुर, नहुन सक्छन्।
अब आफूसँग डकुमेन्ट आफू कमजोर भइसकेपछि हाम्रै कम्पनी अथवा जुनसुकै कम्पनीले पनि त्यो कामदारलाई हेर्ने नजरले गलत नजर हेर्दो रहेछ।
हजुर हजुर
जबकि पहिला जस्तो दिने फेसिलिटीहरू हुन्छ, पहिला जस्तो हामीले अराउने सिस्टम कामहरू हुन्छ, हाम्रो लिडरदेखि हरेक चिजहरूमा चाहिँ अलिकति फरक बिहेभ चाहिँ पाउँदो रहेछ आफूसँग डकुमेन्ट नभएपछि।
हजुर, डकुमेन्ट नभइसकेपछि फरक दृष्टिकोण हेराइ नै फरक।
फरकै छ हजुर। यहाँ अब अरूको चाहिँ म भन्न सकिनँ, मैले भोगिरहेको कथा, मेरो अब भनौँ न युरोपको कथा तपाईँलाई सुनाउँदैछु आज।
हजुर हजुर हजुर
अब अलिकति मौका पायो भनौँ न तपाईँ मार्फत।
हजुर, जे होस् त्यो। अनि यहाँ जे होस् बेरोजगार भएर बस्नु परेको छैन।
बेरोजगार चाहिँ त
यहाँ त कैयौँ यस वरिपरि जहाँ आज हामी भिडियो रेकर्ड गरिरहेका छौँ, वरिपरि थुप्रै दाजुभाइ तथा दिदीबहिनीहरू बेरोजगार रूपमा भेटिनुहुन्छ, तर यसरी कथा उहाँले बाहिर निकाल्न सक्नु भएको छैन अझैसम्म है।
हजुर हजुर।
हजुरको अझसम्म डकुमेन्ट बनेको छैन, त्यसो भए
अब हामी इलिगल भनौँ, अब काम दिइरहेको छ, अब एकाउन्टमा सेलेरी आइरहेछ।
कम्पनीले काम दिइरहेको छ, लगाइरहेको छ, आइरहेको छ।
अब लिगल भनौँ, आफूसँग डकुमेन्ट आइपुगेको छैन।
आइपुगेको छैन,
मेरो अब लगभग यो 23 तारिक 7 महिना सकेर यो 8 महिना लाग्दैछ।
अझैसम्म छैन।
अनि हामीसँग योभन्दा अगाडि मेडिकलको जुन कार्ड चाहिने हो, हामीलाई मेडिकल कार्डहरू पनि थिएन।
हजुर हजुर,
अनि यदि इलिगल हो भने हामीले अस्ति हामीसँग मेडिकल कार्ड पनि छैन, हामीलाई भोलि स्वास्थ्यमा समस्या भयो भने त अब यहाँ त पर्सनल डक्टर राख्नुपर्छ, पर्सनल डक्टर बिना हाम्रो एउटा सिङ्गो पनि भान सक्दैन।
राख्नुपर्छ।
यहाँ इमर्जेन्सी गयो भने कि त मर्न खोजेको मान्छे मात्रै आउने हो इमर्जेन्सी भनेर भनिदिन्छ।
हजुर हजुर हजुर
धेरै समस्या भएर अनि होइन कम्पनीसँग आइडी त यसै आएन, त्यही पनि हस्पिटल कार्ड त ट्राई गरौँ, भोलि यदि मेरो पर्मिट या भनौँ न अब म अहिले जुन महसुस हुँदैछ त्यो गलत पनि हुनसक्छ, सही पनि हुनसक्छ, भोलि डकुमेन्ट नआउला भन्ने डर हुन्छ नि त।
हजुर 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 हो।
त्यसलाई चिर्नलाई चाहिँ हामीले केटाहरूले के गर्यो भने हाम्रो एकचोटि मेडिकल कार्ड हेरौँ त, यदि मेडिकल कार्ड बनाएर तपाईँको त्यो मेडिकल कार्ड चाहिँ आइदियो भने हामी लिगलै भनेर केही पर्सेन्टमा चाहिँ आफूलाई होप हुनेछ होइन, विश्वास हुनेछ।
हजुर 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 हो। हजुर हजुर
नत्र भने त मेडिकल कार्ड त आएन भने त हामी स्वतः नै इलिगल भनेर बुझ्नुपर्छ भनेर हामीले त्यो ट्राई पनि गरेँ। लास्टमा मेडिकल कार्ड आयो, त्यो पछि अलिकति अब विश्वास लागेको छ जहाँसम्म लाग्छ।
हजुर यस
केही समयपछि होला सक्ला 1-2 महिना अब अझै पनि कुर्नु पर्ला।
हजुर
त्यो आफ्नो यहाँको सिस्टममा के छ, आफ्नो भाग्यमा के छ, त्यो पुगेरै आउने आशा गरौँ।
हजुर के छ, आशा गरौँ, विश्वास गरौँ, किनकि अब काम पनि पाइराख्नु भएको छ, काम पनि दिइरहेको छ, अनि त्यस गरी अब डकुमेन्ट आउँछ भनेर पनि विश्वास दिलाइरहेको छ होइन।
हजुर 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 हजुर
यो अर्थमा पनि तपाईँले पक्कै अब काम पाइराख्नु भएको छ, अब तपाईँको जे होस् बन्छ, काम बन्छ, ढुक्क हुनुहोस्।
विश्वास गरौँ, भगवान्माथि भरोसा राखौँ।
हजुर हजुर हजुर,
अब मेन कुरा हाम्रो निधारमा जे लेखेर आएको छ त्यो भोग्नै पर्छ।
त्यो भोग्नै पर्छ, त्यो भोग्नै पर्छ।
अब त्यसलाई दायाँ बायाँ गरेर आफू अगाडि बढ्ला भन्ने कुरो चाहिँ मान्छेले सोच्नै पर्दैन।
छैन छैन छैन।
जे छ भगवान्ले अब के गर्छ, हाम्रो भाग्यमा के लेखेको छ, जुन लेख्यो त्यो भोगेर आउने हो।
हजुर हजुर। अब हजुरको कथा पनि सुनियो, यहाँको कथाहरू पनि थोरै सुनियो। अब यसै गरी जुन विदेश आउने चक्करमा हुनुहुन्छ, क्रोएसिया युरोप आउने चक्करमा हुनुहुन्छ र उहाँहरूलाई कसरी आउँदा उपयुक्त हुन्छ भनेर सल्लाह दिनुहुन्छ यहाँले?
यहाँ यस्तो छ, अब मान्छे धेरै छन् संसारमा, सबै मान्छेको स्वभाव एउटै हुँदैन।
हजुर
अनि अब आफ्नो भाग्यको कुरा पनि हुन्छ।
हजुर
अब धेरै सङ्घर्ष गर्नुपर्छ युरोप छिर्नलाई पनि, नर्मल छैन।
हजुर,
त्यही माथि अहिले सिस्टमहरू धेरै परिवर्तन गएको छ। त्यो परिवर्तनले गर्दा के रूपमा पहिलाभन्दा अझ झन् असहज महसुस भइरहेको छ अहिले क्रोएसियामा।
अझै असहज महसुस भइरहेको छ।
एक हिसाबले अब भन्दाखेरि अब लाज पनि हुन्छ, साथीभाइहरू पनि छन्, धेरै साथीभाइहरू छन्, रिसाउला पनि हेरिराख्नु भएको छ।
हजुर हजुर, यति बेला हेरिराख्नु भएको छ।
यहाँ अलिकति अरूको बाध्यता, अरूको जुन समस्यामा साथीहरूको अलिक गिद्धे नजर लाग्ने त्यो स्वभाव चाहिँ अलिकति सबैजनाको कम गर्नु होला होइन।
हजुर, गिद्दिन। हजुर हजुर हजुर, सबैको आउँछ, सबैलाई पाउँछ
भोलि समस्या सबैको आउँछ। धेरै मान्छेहरू भन्दा पनि केही व्यक्तिहरू छन् जो अरूको समस्या, अरूको पीडालाई चाहिँ आफूले एउटा भनौँ न आफूलाई शान्त बनाउने एउटा माध्यम बनिरहेको छ क्या।
माध्यम। हजुर हजुर
जस्तो कामको सिलसिलामा होस्, कसैलाई काम दिलाउँछ भनेर म्याक्सिमम् चाहिने भन्दा धेरै पैसाहरू असुली भइरहेको छ।
हजुर हजुर
अनि असुली भएर पनि त्यो समस्या आफूले ठिक छ, काम लगाए बापत उसले पैसा पाउँछ, काम हन्ड्रेडली लागोस्, डकुमेन्ट बनोस्, बनोस्।
हजुर, लागोस्, 100% उसको डकुमेन्ट सबै बनोस्
तर यहाँ चाहिँ कस्तो नि एउटा आश्वासन, एउटा प्रब्लम देखाएर पैसा लिएर सम्पर्कविहीन हुने होइन, यस्तो यस्तो हुने खालको घटनाहरू धेरै छ।
देखाएर उनी सम्पर्क विहीन। हजुर
कतिपय अब चेलीहरू हुनुहुन्छ धेरै, अब मलाई माफ गर्नु होला मैले गलत बोलेको छु।
हजुर हजुर हजुर
कुनै ठाउँमा चेलीबेटीहरूलाई पनि बाध्यताले उनीहरूले जुन गलत बाटो रोज्ने बाध्यता बनाइरहेको छ, त्यस्तो व्यक्तिहरूबाट चाहिँ एकदम टाढा रहनु, सचेत रहनु, नेपालीदेखि नेपाली सावधान रहनु।
हजुर हजुर हजुर, सचेत रहनुहोस्, सचेत रहनुहोस्, सावधान रहनुहोस्, एउटै हुँदैन।
सबै नेपाली एउटै हुँदैनन्, एउटै सबै भनौँ न सबै मान्छेको व्यवहार एउटा हुँदैन, एउटै हुँदैन, सबैको मन एउटै हुँदैन, सोच एउटै हुँदैन, व्यवहार एउटै हुँदैन।
हजुर, एउटा हुँदैन, हुँदैन।
त्यही भएर अलिकति बुझेर हिँड्दाखेरि तपाईँहरू जहाँसुकै जाँदा पनि, जे काम गर्दा पनि, समस्या हुँदा पनि आफूले चाहेको भनौँ न भित्री मनदेखि विश्वास लागेको व्यक्तिहरूसँग मात्रै विश्वास गर्नु, जो पाइ त्यसमा कसैलाई विश्वास नगर्नु।
हजुर हजुर हजुर, विश्वास गर्नुहोस्।
ल आज खुसी लाग्यो, अझ धेरै कहानी छ, धेरै दुःख पीडा छन्।
छन् फेरि अर्को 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 भेटमा बनाउला फेरि।
हुन्छ, ठिक छ, तपाईँ हाम्रो अब टिकटकमा कनेक्ट हौँला, अहिले नामसँग गरौँला।
हजुर हजुर,
अब धेरै गुनासोहरू छन्, त्यो गुनासोहरू अब यो हामीलाई बसिरह्यो भने 2-4 घन्टै लाग्छ, तालपरे एक दिन मजाले लाग्छ।
छन्। हजुर, लाग्छ।
यो सर्टेन हो, आफूले भोगेको केही समस्या तपाईँलाई पोख्न पाएँ, यहाँको भइरहेको घटनालाई केही तपाईँमा थोरै त्यो हिङ्स मात्रै दिन पाएँ, धेरै समस्याहरू छन्।
हजुर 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 हजुर
अब त्यो अझै पनि यहाँ मभन्दा माथिल्लो व्यक्तित्वहरू हुनुहुन्छ, मेरो दाइहरू हुनुहुन्छ, जस्तै साइमन लामाहरू हुनुहुन्छ, दावा दाइहरू हुनुहुन्छ।
हजुर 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 हजुर
यहाँ अब अलिकति हामी नेपालीहरूको अलिकति जान्ने बुझ्ने भनौँ न हाम्रो अग्रजै व्यक्तित्वहरू, हाम्रो अभिभावकहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ।
हजुर हजुर
अब जस्तो तामाङ समाजको व्यक्तित्वहरू हुनुहुन्छ, दुनियाँ सङ्घ संस्थाहरू हुनुहुन्छ, यहाँ धेरै छन्, सिर्फ सङ्घ संस्था मात्रै सीमित छन् फेरि होइन।
हजुर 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 हजुर
त्यही हो, अब सबैजना धेरैजना हुनुहुन्छ। अब उहाँहरूसँग पनि तपाईँले के राय सल्लाह लिने कोसिस गर्नु होला, अझ बेस्ट हुन्छ साइमन दाइ र दावा दाइहरू भेट्नुभयो भने।
हजुर हजुर हजुर, ठिक छ, खुसी लाग्यो।
ठिक छ, खुसी लाग्यो आज। अपर्झट तपाईँको जुन पेज भनौँ, टिकटकमा भनौँ, जब सबै चिज जान्छ, युट्युबमा पनि रहेछ।
अपरझट टिकटक भनौँ, युट्युब भनौँ। हजुर हजुर
खुसी लाग्यो तपाईँलाई पनि। अब यो जुन तरिकाले तपाईँ नेपालीहरू भनौँ न, नेपालीदेखि लिएर मात्रै आप्रवासीहरूको दुःख पीडालाई सकेसम्म आफ्नो पेज मार्फत, आफ्नो युट्युब मार्फत त्यो समस्याहरू जुन प्रस्तुत गर्ने एउटा तर्खरमा हुनुहुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र बेस्ट अफ लक पनि, अझ राम्रो।
हजुर हजुर हजुर, तर्खर। हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल ल, एकदमै एकदमै ल है त, ल ल ल है त।
यहाँले चालेको पनि एकदम काम बनोस्, म यही गर्छु। हस्।